मान्य सभामुख महोदय एवं माननीय सदस्यज्यूहरू, मन्दिरै मन्दिरको सहर देशको राजधानी काठमाडौँ को नयाँ पहिचान थपिएको छ, विश्वमा सबभन्दा प्रदूषित सहर भनेर। काठमाडौँको वायु गुणस्तर सूचाङ्क अहिले 216मा पुगेको छ। जुन काठमाडौँको सहर अब हेर्दा र बस्दा हिजो हामीलाई लागेको सहर जस्तो लाग्थ्यो भने आज रहर नलाग्ने सहर भएको छ। WHO को तयार गरेको मापदण्ड अनुसार अहिले काठमाडौँको प्रदूषण मापन स्वास्थ्यका लागि अति नै हानिकारक छ। सभामुख महोदय, काठमाडौँको हावामा प्रदूषणको मात्रा केही दिनदेखि अत्यन्त बढिरहेको छ। पछिल्लो तथ्याङ्क अनुसार जैविक इन्धनको अत्याधिक प्रयोग गर्ने र उद्योग तथा कल कारखानाहरू उच्चतम प्रदूषण गर्ने सूचीमा रहेका चीन र भारतको भन्दा पनि, भारतका केही सहरहरूभन्दा पनि काठमाडौँको वायु प्रदूषण अत्यन्त जोखिमपूर्ण भएको अवस्था हामीले बुझेका छौँ। खासमा भन्ने हो भने अहिले नेपाल बलिरहेको छ, हाम्रो वायुमण्डल ग्यास च्याम्बरको रूपमा परिणत भइरहेको छ। सभामुख महोदय, चैत्र 24 गते स्वास्थ्य मन्त्रालय अगाडि एउटा कृत्रिम फोक्सो राखिएको थियो, वायुको पल्युसन कति छ भनेर चेक गर्नको लागि। त्यसलाई 15 दिनमै झिकिएको छ। यसबाट पनि थाहा हुन्छ कि हाम्रो अवस्था, हाम्रो शरीरको अवस्था यो वायु प्रदूषणले गर्दाखेरि कस्तो अवस्थामा गुज्रिरहेको छ भन्ने कुरो त्यसबाट छर्लङ्ग हुन्छ। कान्ति बाल अस्पताल, टिचिङ अस्पतालमा लगभग 60% बिरामीहरू पल्युसनसँग सम्बन्धित छाती र घाँटीका रोगहरूबाट का ग्रसित रोगीहरू आइरहेका छन्। नेपालको हकमा वायु प्रदूषणले प्रत्येक वर्ष करिब 40,000 भन्दा बढ्ता मान्छेको मृत्यु भइरहेको छ। यो मृत्यु 2015मा आएको, सन् 2015मा आएको भूकम्पले गरेको मानिसको मृत्युभन्दा 5 गुणा बढी हो। सभामुख महोदय, अहिलेको मुख्य समस्या डढेलो र त्यसबाट निस्किएको धुवाँ हो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण अनुसार 10 वर्षमा डढेलोको घटना तेब्बरले वृद्धि भएको छ। अहिले 6000 भन्दा बढ्ता ठाउँमा डढेलो लागेका छन्। अझ यो वैशाखको अन्तिमतिर र जेठमा कति डाँडाहरूमा डढेलो लाग्ने हुन् त्यसको अनुमान गर्न सकिएको छैन। म सदन मार्फत प्रश्न गर्न चाहन्छु, स्थानीयवासी, प्रहरी र सेनाले स्याउलाले हानेर डढेलो निभाएर गर्ने सम्भव छ? पक्कै पनि छैन। यसैले दिगो समाधानका लागि कदम चाल्न म केन्द्रीय सरकार र प्रदेश सरकारलाई अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, डढेलोबारे डेडिकेटेड निकाय नै छैन। यति धेरै स्थानमा डढेलो लाग्दा पनि काम गर्ने शाखा, महाशाखा कता छन्, जनशक्ति र स्रोत साधन कता छ, के छ, त्यसको कुनै लेखाजोखा छैन। तालिम प्राप्त अग्नि नियन्त्रणहरू छैनन्। बाहिर देशमा जस्तो एरियल फायर फाइटिङ प्रविधि अत्यावश्यक भइसकेको छ, त्यसतर्फ पनि म ध्यान आकर्षण गर्दै कम्तीमा प्रदेश सरकारले यसतर्फ तुरुन्त कदम चालोस् र त्यसका लागि पनि बजेट विनियोजन गर्नु भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।